ल साथीहरूलाई त गुनासो छैन होला नि, कि छ? छ भने अहिले गरिहालौँ है, क्लास सुरु भएपछि डिस्टर्ब नगरौँ है। आज हामी अत्यन्तै महत्त्वपूर्ण टपिक छ यो, प्र्याक्टिकली हामीलाई एक्जाममा लेख्न पनि आउँछ, लेख्न सोध्छ, त्यसैले एकदम ध्यान दिएर, एकदमै ध्यान दिएर सुन्नु होला, ध्यान दिएर बुझ्नु होला। टिप्पणी भन्ने पढ्छौँ आज हामी। यो अत्यन्तै महत्त्वपूर्ण क्लास पनि हो र अर्को कुरा तपाईँहरूले भोलि जागिर खान थालिसकेपछि यो सुब्बा साहबहरूले गर्ने सबैभन्दा पहिलो कामै यो पनि हो। चिठी पत्रपछि यो टिप्पणी अर्को दोस्रो महत्त्वपूर्ण काम आउँछ र एक्जामको दृष्टिकोणले पनि यो 10 नम्बरको पनि क्वेसन सोध्न सक्ने विषय हो। त्यसैले सबैलाई म ध्यान दिएर सुन्न आग्रह गर्दछु। साथीहरू जोइन हुँदै हुनुहुन्छ, म एकैछिन वेट गर्छु। तपाईँहरू केही कुरा छ भनेदेखि अहिले ठ्याक्कै भनिहाल्नु, अहिले बिचमा म पढाउन थालेपछि म अरू बाहिर कुराहरू होइन, केही छ भने भनिहाल्नु, जिज्ञासा केही छ भने सोधिहाल्नुहोस् मलाई है। साथीहरू आउँदै हुनुहुन्छ, अहिले फेरि छोडिएपछि फेरि साथीहरू छोडिनुहुन्छ, मैले 1-2 मिनट वेट गर्छु उहाँहरूलाई। ल मलाई सबैले सुन्दै देख्दै हुनुहुन्छ नि, राम्रै देखिन्छ नि होइन, कि देखिएको छैन? म चाहिँ यो कालो कालो देखिए पनि बोर्ड चाहिँ क्लियर देखियो भने भइहाल्यो है। मान्छे कालो छ हेर्नुहोस्, आफ्नो छाया आफैमा पर्छ, त्यति चाहिँ यहाँहरूले सबै ठिक छ। नै टिप्पणी फाइलिङ बिस्तारै पढाउँला है। आज हामी यो टिप्पणी भन्ने विषयमा पढ्छौँ। अब यो टिप्पणी भन्नाले के बुझिन्छ त भन्दा हामीले सरसर्ती, अब जसले टिप्पणी भनेको यो भनेर थाहा पाउनु भएको छैन, कपालले त कहाँ लामो छ र साथी हो, कपाल लामो राख्न पाइन्छ, कपाल छोटै पार्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो हो। मान्छेको मन सफा हुनुपर्छ है, सुहाउँदो गेटअप गर्न पाइन्छ है त। ओके ल, पछि तपाईँहरू पनि सेवामा छिर्नु न, सेवामा छिरेपछि पाल्नु न, कसैले केही भन्दैन है, तर सुहाउने गरी पाल्नुपर्छ। ठिक छ, सिलेबसमा फाइलिङ छ। हामी यो च्याप्टर सबै मैले पढाउने भएको हिसाबले गर्दाखेरि म तलमाथि आउँछ, तपाईँलाई म पढाउँदै जान्छु। ल अब यो टिप्पणी भनेको के हो भन्दा हामीले स्कुलमा कलेजमा टिप्पणी लेख्नुहोस् भनेर हामीलाई कुनै प्रश्नको उत्तर सोध्यो भने हामीले त्यसको बारेमा लेख्थ्यौँ। जस्तै भन्नु न, कार्यालयको बारेमा टिप्पणी लेख्नुहोस् भनेर सोध्यो भनेदेखि हामीले कार्यालयको परिभाषा, परिचय होइन, कार्यालयको महत्त्व यसरी लेख्ने गर्छौँ नि त होइन। त्यसरी विकासको बारेमा टिप्पणी लेख्नुहोस् भनेर सोध्यो भने विकास भनेको के हो, विकासले के गर्छ, विकासका फाइदाहरू के के हुन्, यसरी लेख्थ्यौँ हामी टिप्पणी लेख्दाखेरि। तर त्यो त्यति बेला हामीले नेपाली विषयमा लेखेको टिप्पणी र तपाईँको अहिले हामीले पढ्ने टिप्पणीमा फरक छ। मैले भनिरहेको छु शारदाजी, यसो छ तपाईँको, हामीले केही एक दुई तिनवटा क्लास पढिसक्ने, एक दुईवटा टपिक्स पढिसकिन्छ, त्यसपछि म तपाईँहरूलाई क्वेसन बनाएर क्वेसनको मोडल नै यहाँ सल्भ गरेर कसरी गर्ने भनेर म तपाईँहरूलाई फ्रेम देखाउँछु है। नआत्तिनुहोस्, मसँग धेरै दिन छ पढ्न अझै, तपाईँहरूले आत्तिनै पर्दैन। अब हामीले यहाँ चाहिँ टिप्पणी भनेको के भनेर बुझ्छौँ भनेदेखि यो टिप्पणी भनेको कार्यालयमा, कुनै पनि सरकारी कार्यालयहरूमा हामी जहाँ भोलि अब पोस्टिङ गरेर जानुहुन्छ तपाईँहरू, अहिले म जहाँ काम गरिरहेको छु यस्तै कार्यालयहरूमा चाहिँ चाहे त्यो जिल्लाको कार्यालय होस्, चाहे स्थानीय तह होस्, चाहे मन्त्रालय होस्, चाहे विभाग होस्, चाहे प्रदेश सरकार मातहतका कार्यालयहरू हुन्, जुनसुकै कार्यालय हुन्, ती कार्यालयहरूमा चाहिँ निर्णय निर्माण गर्ने विधि होइन, निर्णय गर्ने विधि प्रक्रिया जसलाई हामी टिप्पणी भनेर भन्छौँ। अब टिप्पणीमा सामान्यतया के गरिन्छ भने कार्यालयमा आफूभन्दा तल्लो तहका कर्मचारीहरूको चाहिँ राय बुझेर, उनीहरूको सुझाव लिएर कार्यालय प्रमुखबाट निर्णय गर्ने जुन विधि हुन्छ त्यो विधिलाई नै टिप्पणी भनेर भनिन्छ। जस्तै उदाहरणको लागि, जस्तै म अहिले टिप्पणीको नमुना नै तपाईँलाई तयार गरेर देखाउँछु, टिप्पणी कसरी लेखिन्छ भनेर म तपाईँलाई टिप्पणीको नमुना बनाएर देखाउँछु, सिम्पल एउटा तपाईँले बुझ्ने भाषामा। र जस्तै यो म काम गरिरहेको कार्यालयमा चाहिँ यो जुन चालु आर्थिक वर्ष छ, यो आर्थिक वर्षका लागि फर्निचर खरिद गर्ने भन्ने शीर्षकमा चाहिँ 5 लाख रुपियाँ बजेट विनियोजन भएको छ। बजेट विनियोजन भनेको बजेट छुट्टिएको छ हैन, 5 लाख रुपियाँ के कामका लागि? फर्निचर खरिद गर्ने भनेर। अब यो फर्निचर खरिद गर्नका लागि पनि त्यत्तिकै तपाईँको स्टोर शाखा हेर्ने मान्छेले गएर बजारबाट किनेर ल्याउन पाउँदैन। अब म चेकमा सही गर्ने भनेर एकाउन्टेन्टले गएर किनेर ल्याउन पाउँदैन। म कार्यालय प्रमुख, मैले तपाईँको म त ल्याउन पाइहाल्छु नि भनेर चाहिँ म गएर सामान किनेर ल्याउन पाउँदिनँ मैले। त्यसको पनि एउटा प्रक्रिया छ, त्यसको पनि एउटा तरिका छ। त्यसैले हामीले तल जुन त्यो सामग्री खरिद गर्ने कार्यसँग सम्बन्धित जो जो कर्मचारी हुन्छन्, जो जो शाखा हुन्छन्, ती सबै शाखाबाट चाहिँ राय सुझाव आउँछ र कार्यालय प्रमुखमा आइपुग्छ र कार्यालय प्रमुखले चाहिँ त्यसलाई निर्णय गरेर काम गर्न मिल्ने या नमिल्ने भनेर निर्णय गरिसकेपछि अनि त्यसको आधारमा कार्य सम्पादन गरिन्छ, जसलाई हामी टिप्पणी भनेर भन्छौँ। त्यसैले टिप्पणी भनेको के हो त भन्दा तपाईँहरू भोलि कुनै कार्यालयमा नियुक्तिका लागि सिफारिस भएर जानुभयो, लोकसेवा आयोगले तपाईँलाई सिफारिस गरिदियो, तपाईँलाई त्यो कार्यालयमा नियुक्ति गर्नका लागि पनि के गर्नुपर्छ भन्दा टिप्पणी तयार गर्नुपर्छ, टिप्पणी उठाउनुपर्छ। अनि त्यो टिप्पणीको माध्यमबाट निर्णय गरेपछि अनि बल्ल तपाईँहरूलाई नियुक्ति पत्र दिइन्छ। त्यसैले कुनै पनि कार्यालयमा कुनै पनि मुद्दा, कुनै पनि विषय, कुनै पनि समस्याको समाधानका लागि, कुनै पनि विषयको सम्बोधनका लागि निर्णय निर्माण गर्ने विधि भनेको टिप्पणी हो, जहाँ चाहिँ आफूभन्दा तल्लो तहका कर्मचारीहरूको राय, सुझाव, धारणा लिएर कार्यालय प्रमुखबाट वा माथिल्लो निकायबाट निर्णय निर्माण गर्ने काम गरिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो प्रतिवेदनको बारेमा पछि पढाउँछु है म, टिप्पणी चाहिँ अहिले पढाउँ, प्रतिवेदन तपाईँलाई भोलिको क्लासमा फेरि म पढाउँछु है त। कन्सेप्ट बुझ्नुभयो? त्यसैले टिप्पणी भनेको के रहेछ भन्दाखेरि निर्णय निर्माण गर्ने आधार, निर्णय गर्ने विधि, पदसोपानमा आधारित निर्णय गर्ने पद्धति, सामूहिक निर्णय पद्धति, जसलाई हामी टिप्पणी भनेर भन्छौँ। कुरा बुझ्नुभयो? अब हामी परिभाषा लेख्छौँ र त्यसपछि टिप्पणीका विशेषताहरू लेखिसकेपछि हामी अझै टिप्पणीलाई प्रष्ट रूपले बुझ्छौँ। लेख्नुहुन्छ परिभाषा? अब जसले जे भने पनि म परिभाषा बोर्डमा लेख्ने चाहिँ थाल्दिनँ है साथीहरू। हिजो यही विषयमा तपाईँको अलिकति धेरै पढ्ने साथीलाई चाहिँ अलिकति चित्त नबुझेर अलिकति गडाङगुडुङ गर्नुभएको थियो होइन। म जसलाई जति चित्त नबुझे नि यो परिभाषा चाहिँ यो व्हाइट बोर्डमा लेख्ने काम गर्दैन। मैले भन्छु तपाईँहरू कपी र कलम लिएर बस्ने, तपाईँहरू लेख्ने र सकेसम्म पोइन्टहरू। अर्को कुरा पनि तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँहरूले कसले लेख्नु भन्दै हुनुहुन्छ, म लेखाउँछु, म परिभाषा तपाईँहरूलाई भन्छु, लेखाउँछु। र अर्को कुरा पनि तपाईँहरूलाई यहीँ भन्छु है म, हामीले तपाईँहरू मसँग पढ्न बस्दाखेरि तपाईँहरूले हातमा कपी र कलम लिएर बस्नुहोला, मैले भन्दै गर्दा टिप्नु होला, त्यसले तपाईँहरूको लेखन अभ्यास बढाउँछ। यहाँ मैले बोर्डमा लेखिदिएदेखि स्क्रिनसट गरेर राख्छु भन्ने होला, त्यसरी तपाईँहरूको क्षमता कहिले पनि विकास हुँदैन साथी हो भनेको मान्नुहोस्। तपाईँहरू कोही कोही साथीहरू जन्मिँदाखेरि मैले जागिर खाइसकेको थिएँ लोकसेवा पास गरेर, 22 वर्ष भयो निजामती सेवामा, तपाईँलाई गलत कुरो म सिकाउँदिनँ है। त्यसैले तपाईँहरूले त्यो अब भन्यो एक दुईजनाले भन्ने कुरा त्यो उहाँको कुरा होला, उहाँको ओपिनियन, तर मैले पढाउने तरिका म कसरी पढाउँछु भन्ने कुरा त्यो मैले जानेको छु, धेरै वर्षको टिचिङ गरेको, मैले 57 सालदेखि तपाईँहरू जस्ता विद्यार्थी पढाएर आएको मान्छे हो, आज 24 वर्ष भयो है। ल लेख्नुहोस्, तल्लो तहका कर्मचारीको राय धारणा, तल्लो तहका कर्मचारीहरूको राय धारणा र सुझाव लिई प्रचलित कानुन बमोजिम माथिल्लो अधिकारीबाट सदर गरी, माथिल्लो अधिकारीबाट सदर गरी माथिल्लो अधिकारीबाट सदर गरी निर्णय निर्माण गर्ने, निर्णय निर्माण गर्ने, निर्णय निर्माण गर्ने प्रचलित विधि नै टिप्पणी हो। प्रचलित विधि नै टिप्पणी हो। छिट्टो लेख्नुहोस् है। अर्को बुलेटमा लेख्नुहोस्, कुनै पनि विषयमा निर्णय गरी, कुनै पनि विषयमा निर्णय गरी अघि बढ्न तथा समस्याको सही समाधान गर्न, समस्याको सही समाधान गर्न गरिने पदसोपानमा आधारित, पदसोपानमा आधारित सामूहिक निर्णय नै टिप्पणी हो। सामूहिक निर्णय नै टिप्पणी हो। सामूहिक निर्णय नै टिप्पणी हो। ल, अब म तपाईलाई यो टिप्पणीको बारेमा यसका विशेषताहरू लेखेर अझै मजाले बुझाइदिन्छु है। म पोइन्ट वाइज 5-7 वटा विशेषता तपाईलाई लेखाउँछु र त्यसपछि त्यो विशेषतालाई मैले ड्रिल गर्दै गर्दा तपाईले अझै मजाले बुझ्नुहुन्छ। अब विशेषता भन्ने बित्तिकै मैले अस्ति तपाईलाई सुरुकै क्लासमा भनिसकेको छु, विशेषता भनेको के हो त भन्दा कुनै पनि कुरालाई प्रतिनिधित्व गर्ने शब्द होइन। जस्तै म कालो छु भन्नुको मतलब त्यो कालो शब्दले के गर्यो भन्दाखेरि मलाई प्रतिनिधित्व गर्यो। मैले लामो कपाल पालेको छु, मेरो कपाल लामो छ भन्ने बित्तिकै के भयो त भन्दाखेरि मलाई प्रतिनिधित्व गर्यो होइन। म चस्मा लगाउँछु भनेको यो मेरो विशेषता भयो, भनेको त्यसले मलाई चिनाउँछ। फर्स्टको एकचोटि भन्दिनँ, ल हेर्नुहोस् है, म पहिलो परिभाषा भनिदिन्छु। तल्लो तहका कर्मचारीको राय, धारणा र सुझाव लिई प्रचलित कानुन बमोजिम माथिल्लो अधिकारीबाट सदर गरी, माथिल्लो अधिकारीबाट सदर गरी निर्णय गर्ने प्रचलित विधि नै टिप्पणी हो। यो पहिलो भयो। दोस्रोमा मैले भनेको थिएँ, कुनै पनि विषयमा निर्णय निर्माण गरी अघि बढ्न तथा समस्याको सही समाधान गर्न गरिने पद सोपानमा आधारित सामूहिक निर्णय नै टिप्पणी हो भनेर भनेको थिएँ मैले। दोस्रो, कुनै पनि विषयमा निर्णय गरी अघि बढ्न तथा समस्याको सही समाधान गर्न गरिने पद सोपानमा आधारित सामूहिक निर्णय नै टिप्पणी हो। अब टिप्पणीको विशेषता, अब यसलाई टिप्पणीलाई कसरी चिन्ने त? अहिले भन्छु, सदर भनेको पनि भन्छु है। सदर भनेको बुझाउँछु, अब नगर्नुहोस्, त्यो तपाईँले चिन्तै गर्नु पर्दैन, म सबै भनेका शब्दहरू बुझाउँछु। अब टिप्पणीका विशेषताहरू के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा टिप्पणी के हो त भन्दा यो निर्णय निर्माणको विधि भनेर अघि सुरुमा दीपकजीले भने जस्तो लागेको छ मलाई, निर्णय निर्माणको विधि हो टिप्पणी भनेको। मैले अघि सुरुको परिभाषा हेर्नु त, कुनै पनि विषयमा निर्णय गर्नु पर्यो भनेदेखि तल्ला तहका कर्मचारीको राय सुझाव लिएर माथिल्लो तहको अधिकारीबाट वा कर्मचारीबाट वा कार्यालय प्रमुखबाट निर्णय गर्ने विधि हो यो भनेको। त्यसैले यो टिप्पणी भनेको के रहेछ भन्दाखेरि निर्णय गर्ने विधि, निर्णय निर्माण गर्ने विधि भनेको रहेछ। जस्तै मैले अघि पनि भने, तपाईँहरू भोलि नियुक्तिका लागि सिफारिस, लोकसेवा आयोगबाट सिफारिस लिएर जानुभयो, तपाईँहरूलाई नियुक्ति गर्ने निर्णय टिप्पणी नउठाइकन तपाईँको नियुक्ति नै हुँदैन क्या। त्यसले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि टिप्पणी के गर्न उठाइँदो रहेछ भन्दाखेरि निर्णय निर्माण गर्नका लागि। कुनै पनि विषयमा निर्णय गर्नु पर्यो भनेदेखि टिप्पणी तयार गरिँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो, पहिलो कुरा। दोस्रो विशेषता, यो सहभागितामूलक निर्णय प्रक्रिया हो। सहभागितामूलक निर्णय प्रक्रिया। ल हेर्नुहोस्, सहभागितामूलक निर्णय प्रक्रिया भनेको अघि मैले भने नि तपाईँहरूलाई, यो निर्णय निर्माण गर्ने कुरामा मैले अघि मेरो अफिसमा 5 लाख रुपियाँ बजेट छुटिएको छ फर्निचर किन्नका लागि भनेदेखि कुनै पनि एउटा कर्मचारीले गएर बजारमा सोझै किन्न पाउँदैन। त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ जिन्सी शाखाले आफ्नो राय पेस गर्नुपर्छ, त्यहाँबाट लेखा शाखाबाट राय पेस गर्नुपर्छ, अनि म जिन्सी शाखाबाट, लेखा शाखाबाट, योजना शाखाबाट पेस भएको रायलाई मैले अध्ययन गर्छु।
मैले पढ्छु अनि त्यो मलाई उपयुक्त लाग्यो भनेदेखि मैले के गर्छु त भन्दाखेरि हुन्छ वा स्वीकृत भनेर म स्वीकृत गर्छु। त्यो सदर गर्ने भन्ने कुरो चाहिँ कार्यालय प्रमुखले तलबाट उठेर आएको टिप्पणीको अध्ययन गरेर त्यसमा हुन्छ या हुँदैन भनेर गर्ने निर्णय भनेको सदर हो। कुरा बुझ्नुभयो? हुन्छ भन्यो भने सदर गरेको भयो, हुँदैन भन्यो भने बदर गरेको भन्ने बुझिन्छ। कुरा बुझ्नु भएन? यदि तलबाट स्टोर शाखाबाट कसले सोध्दै हुन्थ्यो अघि है सदर भनेको के हो भनेर, जस्तै तब सामान किन्ने विषयमा चाहिँ स्टोर शाखाबाट टिप्पणी पेश भयो, अनि योजना शाखाबाट आर्थिक प्रशासन शाखाबाट पनि हुन्छ भनेर आयो होइन, अनि म कहाँ आइपुगेपछि मैले त्यसलाई चाहिँ हुन्छ किन्नुहोस् भनेर मैले त्यसलाई प्रमाणित गर्नु वा स्वीकृति दिनु भनेको सदर गर्नु हो। कुरा बुझ्नुभयो नि? जस्तै अहिले अघि रिताजीले या कसले हो, शारदाजी कसले हो भने सदर भनेको के हो भनेर सोध्नु भएको थियो। मैले अहिले भने नि तपाईँहरूलाई, हो यो भनेको सदर, वा तपाईँहरूले भनेको कुरालाई मैले ठिक भनेर भने भने त्यो के भयो त? सदर भयो। कुरा बुझ्नुभयो? ल, एप्रुभ गर्ने हो, मानबहादुरजीले भन्नुभएको शब्द एप्रुभ गर्ने, प्रमाणित गर्ने, त्यसलाई सदर गर्ने भनेर भनिन्छ। ल, स्वीकृति दिने भन्दा पनि भयो। अब त्यसपछि टिप्पणी भनेको के हो त भन्दा अर्को भनेको समस्या समाधानको विधि। समाधानको विधि। अब कुनै पनि विषय आयो, कुनै पनि समस्या आयो, त्यो समस्यालाई समाधान गर्नको लागि निर्णय गर्नुपर्छ है। जस्तै फेरि समस्या भन्न खोजेको होइन, अब जस्तै सामग्री खरिद गर्नुपर्ने छ तर त्यसको प्रक्रिया नपुग्नु भनेको त समस्या हो नि त। भोलि प्रक्रिया पुगेन भने त महालेखा परीक्षकले बेरुजु लेखिदिन्छ होइन। त्यसले गर्दाखेरि प्रक्रिया पुर्याउनु नपुर्याई काम गर्नु भनेको समस्या हो र त्यो समस्या आउन नदिनका लागि, त्यो समस्यालाई समाधान गर्नका लागि हामी के गर्छौँ? टिप्पणी तयार गर्छौँ। त्यसैले टिप्पणी भनेको के रहेछ भन्दाखेरि समस्या समाधान गर्ने विधि हो कि होइन? अब त्यसपछि अर्को पद सोपानमा आधारित निर्णय प्रक्रिया। ल हेर्नुहोस्, पद सोपानमा आधारित निर्णय प्रक्रिया कसले सोध्दै हुनुहुन्थ्यो अघि, तपाईँहरूको जवाफ यहीँ दिइहाल्छु। पद सोपान भनेको के हो भनेदेखि नि, पद भनेको कार्यालयमा हुने विभिन्न कर्मचारीको तह भयो, सोपान भनेको सिँढी, भर्याङ। कस्तो तह भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, जस्तै मेरो कार्यालयमा म कार्यालय प्रमुखमा हेर्नुहोस् है, म कार्यालय प्रमुख छु। अब मभन्दा तलतिर आठौँ तहको कर्मचारी हुनुहुन्छ, त्यहाँभन्दा तलतिर सातौँ तहको हुनुहुन्छ, त्यहाँभन्दा तलतिर छैटौँ हुनुहुन्छ, त्यहाँभन्दा तलतिर पाँचौँ हुनुहुन्छ, त्यहाँभन्दा तलतिर चौथो हुनुहुन्छ, अनि मुनि यहाँ श्रेणीविहीन साथीहरू, कार्यालय सहयोगी साथीहरू पनि हुनुहुन्छ। हेर्नुहोस् त, 1 2 3 4, ल हेर्नुहोस्, अब यहाँसम्म आयो। अब हेर्नु, यो भनेको पद, कार्यालय सहयोगी चौथो तह, पाँचौँ तह, छैटौँ तह, होइन, सातौँ, आठौँ, अब कार्यालय प्रमुख। सिँढी बन्यो कि बनेन? के को सिँढी बन्यो? पदहरूको सिँढी बन्यो। अब यो निर्णय प्रक्रिया कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि, जस्तै अब जिन्सी शाखामा काम गर्ने साथी चौथो तहको हुँदो रहेछ भनेदेखि उहाँले टिप्पणी, सुरु टिप्पणी तयार गर्नुपर्छ। सुरु टिप्पणी तयार गर्ने उहाँको काम भयो, वा पाँचौँ तहको मान्छेले तयार गर्नुहुन्छ। त्यसपछि क्रमशः त्यसलाई चाहिँ तपाईँको छैटौँ तहको साथीले हेर्नुहुन्छ, वा सातौँ तहको साथीले हेर्नुहुन्छ, आठौँ तहको साथीले हेर्नुहुन्छ, र यी सबैको सुझाव हुँदै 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 आएर म कहाँ आइपुग्छ हेर्नुहोस् यहाँ। अब मैले यहाँदेखिको सबैको राय सुझाव हेर्छु, उहाँले के भन्नुभएको छ, उहाँले के लेख्नुभएको छ, उहाँले के लेख्नुभएको छ, उहाँले के लेख्नुभएको छ, सबैको राय पढिसकेपछि अब मैले के गर्छु भन्दाखेरि उहाँहरूको कुरा मलाई चित्त बुझ्यो भनेदेखि मैले सदर गरिदिन्छु। कुरा भन्नुभयो? चित्त बुझेन भनेदेखि मैले फेरि केही सुझाव दिन्छु र फिर्ता पठाउँछु। कुरा बुझ्नुभयो? यसलाई भन्छ पद सोपानमा आधारित निर्णय प्रक्रिया। बुझ्नुभयो? यहाँबाट सुरुवात भएको खुड्किलो चढ्दै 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 आएर के गर्यो त भन्दा कार्यालय प्रमुखमा आइपुगेपछि त्यो निर्णय बन्यो। त्यसैले यो के हो त भन्दा पद सोपानमा आधारित निर्णय प्रक्रिया भनेको यही हो। बुझ्नुभयो कि नै? बुझ्नुभयो? कसैलाई कन्फ्युजन छ केही? ल अर्कोमा जाउँ अब। त्यसपछि अब यो निश्चित ढाँचामा आधारित हुन्छ। निश्चित ढाँचामा आधारित। ल हेर्नुहोस्, यति डिस्क्राइब गर्दा पनि नबुझ्ने को होला र? हुन्छ नि अलिअलि, हिजो देख्नु भएन? Okay, leave it. निश्चित ढाँचामा आधारित भनेको के हो भन्दा यो टिप्पणीको ढाँचा छ, यसका अङ्ग छन् आफ्नै, कुरा भन्नुभयो, यसका अङ्गहरू छन्, ती अङ्गहरू नपुगेको टिप्पणी छ भने काम दिँदैन। त्यसैले हामीले टिप्पणी लेख्दाखेरि यति अङ्ग पुर्याएर लेख्नुपर्छ भनेको। त्यसैले यसो टिप्पणीको आफ्नै ढाँचा छ, कस्तो फ्रेममा लेख्ने, कसरी लेख्ने भन्ने कुरा म अहिले तपाईँलाई यहाँ मोडल यहाँ बोर्डमा लेखेरै देखाउँछु अहिले म, है। अब त्यही अनुसार चाहिँ हामीले टिप्पणी तयार गर्नुपर्छ। विषयवस्तु अनुसार चाहिँ भाषा फरक हुनसक्छ, तर ढाँचा वा मोडल एउटै हुन्छ। कुरा बुझ्नुभयो? ल, यो निश्चित ढाँचामा आधारित हुन्छ भनेको त्यही भयो। अब अर्को कुरा, कार्यालय प्रमुखको निर्णय अन्तिम हुन्छ। यो चाहिँ कार्यालय प्रमुखको निर्णय अन्तिम हुन्छ, यसको अर्को विशेषता हो साथी हो। अब यो यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले टिप्पणीमा जहिले पनि याद गर्नुहोस्, टिप्पणी लेखेर तलबाट माथिसम्म पुगिसकेपछि कार्यालयले त्यो टिप्पणीलाई सदर गर्ने वा बदर गर्ने अधिकार भनेको कार्यालय प्रमुखमा रहन्छ। कुरा बुझ्नुभयो? तपाईँको जस्तै चौथो तहको मान्छेले, जस्तै अघि मैले कुरा गरेँ नि, मेरो कार्यालयमा कुनै सामग्री खरिद गर्नु पर्यो, 5 लाख रुपियाँ छुट्टिएको छ। अब त्यो 5 लाख रुपियाँ सामान छुट्टिएकोबाट फर्निचर खरिद गर्नका लागि जिन्सी शाखाबाट चाहिँ टेबल 3 थान, दराज 3 थान, होइन, कुर्सी 4 थान, होइन, यति चाहिँ खरिद गर्ने भनेर तलबाट टिप्पणी उठेर आएको थियो। अब लेखाले पनि हुन्छ भनेर भन्यो, लेखा शाखाले पनि हुन्छ भनेर भन्यो, त्यही कुरालाई योजनाले पनि हुन्छ भनेर भन्यो, तर म कहाँ आइपुग्यो, मलाई त्यो चित्त बुझेन। सुन्नुहोस्, अब भनेदेखि मैले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने जरुरी छैन। मैले हुन्न भने भनेदेखि त्यो मेरो निर्णय अन्तिम भयो। त्यसैले टिप्पणीमा के हुन्छ भन्दा कार्यालय प्रमुखको निर्णय चाहिँ अन्तिम हुन्छ। प्राय जसो तपाईँको सुरुमै यसो गर्ने भनेर एक खालको सहमति गरेर हामीले निर्णय निर्माण गर्छौँ, होइन। धेरै केसमा कुनै कुनै केसमा चाहिँ आफ्नो आफ्नो राय दिने कुरा आउँछ, है। अब यसमा चाहिँ कार्यालय प्रमुखले अन्तिममा जे निर्णय गर्यो, जे डिसिजन गर्यो, त्यही डिसिजन नै अन्तिम डिसिजन हुन्छ भनिएको, है। अब त्यसपछि अर्को लेख्न सकिन्छ निरन्तर प्रक्रिया। यो टिप्पणी भनेको चाहिँ एकचोटि तयार गरेर यो सकिने विषयवस्तु होइन। हरेक समयमा हरेक क्रियाकलाप सञ्चालन गर्नुपर्दा, हरेक कामहरू गर्नुपर्दा, कुनै पनि समस्या आइपर्दाखेरि हामीले निरन्तर रूपमा यो टिप्पणी कार्यालयमा तयार गर्नुपर्ने हुन्छ। त्यसैले टिप्पणी भनेको निरन्तर चलिरहने प्रक्रिया हो, यसलाई हामी रोक्न सक्दैनौँ, होइन। त्यसपछि अर्को लेख्न सकिन्छ, यो भनेको कार्य सम्पादनको आधार हो। अब हेर्नुहोस् है, मैले कार्य सम्पादनको आधार भन्न चाहिँ किन भनेको भन्नुहुन्छ भने, अब निर्णय त गरियो, कार्यालयको चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँवटा हुँदै हुँदै मकामा आइपुगेपछि मैले त्यसलाई सदर गरेँ, सदर स्वीकृत त भयो, तर अब स्वीकृत भन्दा कार्यालय प्रमुख आफै त गएर सामान किन्न जाँदैन नि त, म जान्न नि त बजारमा गएर सामान दे भन्दै म त जाँदिनँ। सामान किन्न जाने भने त मेरो स्टोरको साथी होला, अरू कुनै साथीहरू जानुहुन्छ होला। हो, उनीहरूलाई सामान लिन जाने वा त्यो सामग्री खरिद गर्ने प्रक्रिया अगाडि बढाउने आधार के हो त भन्दाखेरि टिप्पणी। कुनै पनि कार्य, जस्तै तपाईँहरूलाई नियुक्ति पत्र तयार गरेर नियुक्ति पत्रमा सही गरेर के अरे दिने आधार के हो त भन्दाखेरि त्यो कार्यालयको टिप्पणी। त्यसैले कुनै पनि कार्य सम्पादन गर्नु पर्यो कार्यालयमा भनेदेखि त्यो काम गर्ने आधार भनेको टिप्पणी हो। त्यसैले यसलाई कार्य सम्पादनको आधार भनेर भनिन्छ। कुरा बुझ्नुभयो? प्रचलित कानुनमा आधारित भन्न मिल्छ। मधुसूदनजीले भन्नुभएको छ प्रचलित कानुनमा आधारित भनेर भन्न मिल्छ। यो कानुनभन्दा बाहिर गएर त निर्णय गर्नै पाइँदैन। सही भन्नुभयो। लेख्नुहोस् यहाँ, यो मुनि म लेखिदिन्छु ल, प्रचलित कानुनमा आधारित। ल, मधुसूदनजीलाई मैले छोडेको पोइन्ट भन्नुभयो, तपाईँलाई धन्यवाद। यो पनि हुन्छ। ल, कसैलाई कुनै पोइन्ट नबुझ्नु भएको छ?
छ भने सोध्नुहोस्, छैन भने अगाडि बढ्छु। ओके, हामीले टिप्पणीको फर्मेट नै तयार गर्नु छ, त्यसैले हामी धेरै ढिलो नगरौँ होला। यहाँ बुझ्नुभयो भने म यसमा अड्किएर बसिनँ है। ल, तपाईँहरू सबैजना कपी र कलम लिएरै बस्नुभएको छ होला, तयार हुनुहोस्। र अहिले चिप्लियो भने चिप्लिया चिप्ले हुन्छ फेरि। अब जान्छु म यो टिप्पणीको अङ्ग भन्ने कुरा थोरै म तपाईँहरूलाई चर्चा गर्छु, त्यसपछि टिप्पणी लेखनतिर जान्छु है। टिप्पणीका अङ्गहरू। अब टिप्पणीका अङ्गहरू अघि पनि ढाँचा भनेर भन्यो नि साथी हो, निर्धारित ढाँचामा आधारित हुन्छ भनेर विशेषतामा लेखेको थियो नि, त्यो भनेको यही हो महत्त्वपूर्ण कुरा। यति कुरा थाहा पाउनुपर्छ भने धेरै गाह्रो पनि छैन, सम्झिन सजिलो हुन्छ। सम्झिनुहोस्, यहाँ सबभन्दा पहिलो कुरा भनेको टिप्पणीमा भनेको प्रारम्भिक भन्ने हुन्छ। अहिले याद मात्रै गरिरहनुहोस्, म अहिले प्रारम्भिक भनेको कुन हो भनेर अहिले देखाउँछु म। कुरा बुझ्नुभयो? प्रारम्भिक, त्यसपछि विस्तृत बेहोरा, अब अर्को राय सुझाव र अर्को अन्त्य वा यसलाई भन्छ सदर। यति अङ्ग हुन्छन् टिप्पणीमा। प्रारम्भिक, अब प्रारम्भिकमा के के कुरा हुन्छन् भन्ने कुरा अहिले तपाईँले टिपिराख्नु होला यहाँ। म अब अहिले यहाँ व्याख्या गर्नुतिर लाग्दिनँ, म टिप्पणीको एउटा फ्रेमै बनाउँछु तपाईँहरूलाई, म बोर्डमै लेखेर देखाउँछु। मैले त्यसको स्क्रिन सेयर गर्नलाई मैले यहाँ लेखेको छैन अहिले, यहाँ तपाईँलाई भए पनि म देखाउँदिनँ, बोर्डमै लेखिदिन्छु, सजिलो पनि हुन्छ तपाईँहरूलाई। यो किन मैले यति मेहनत गर्दैछु भन्दाखेरि एक्जाममा तपाईँहरूलाई 5 या 10 नम्बरमा सोध्न सक्ने क्वेसन हो यो। कुरा बुझ्नुभयो? यो टिप्पणीको नमुना तयार गर्नुहोस् भनेर सोध्न सक्छ। कुरा बुझ्नुभयो नि? ल, यति लेख्नुहोस्। टिप्पणीको अङ्ग किताबमा हुनसक्छ, तपाईँको हस्ताक्षर होला के होला, म यसैलाई तपाईँलाई अहिले म बुझाउँछु अहिले है। ल, मैले मेटाइदिएँ यसलाई। अब हामी सिधै पहिला हामी टिप्पणीको नमुनामा जाउँ। त्यो नमुनामा गइसकेपछि अनि हामीलाई अझै कुरा क्लियर हुन्छ है त। अब टिप्पणीको फर्मेट कस्तो हुन्छ भनेदेखि यो मानौ एउटा A4 साइजको पेपर सम्झिनुहोस्, यसको लेफ्टतिर मार्जिन हुन्छ र टपमा पनि यसरी मार्जिन दिएको हुन्छ। यति मार्जिन देख्नु भएन? लेफ्टमा मार्जिन हुन्छ, टपमा मार्जिन हुन्छ। अब यो मार्जिनको माथि के लेखेको हुन्छ भन्नुहुन्छ भनेदेखि कार्यालयको नाम लेखिन्छ। जस्तै मैले मेरो यहीँ म मेरै नगरपालिकाको नाम लेखिदिन्छु म, धर्मदेवी नगरपालिका सङ्खुवा सभा लेखिदिएँ मैले। अब यहाँ पख्नु, थोरै म अलिक ठुलो बनाउँछु ल, यहाँ अटेन, यत्तिको बनाएँ। अब यहाँ मैले लेख्छु टिप्पणी तथा आदेश। यो चाहिँ प्रिन्ट गरेकै हुन्छ है साथी हो, यो चाहिँ हाम्रो फर्मेटै यस्तो हुन्छ, यहाँ निशान छाप हुन्छ, यहाँनिर निशान छाप हुन्छ, अरू केही पनि हुँदैन यहाँनिर। अब यहाँनिर यहाँ टिप्पणी नम्बर भनेर टी नम भनेर लेख्ने ठाउँ हुन्छ यहाँनिर, यति हो, अरू केही पनि लेख्नु पर्दैन यहाँ। यो भनेको हाम्रो प्रिन्टेड हुन्छ, यो चाहिँ हाम्रो फर्म्याट हो, आधारभूत त्यो फर्म्याट हो। यसमा माथि कार्यालयको नाम र ठेगाना लेखिन्छ, कुरा बुझ्नुभयो। अब त्यसपछि टिप्पणी तथा आदेश र यतापट्टि निशान छाप, यहाँ यो टिनम भनेको टिप्पणी नम्बर भनेको हो यो है। अब हामी यहाँनिर मिति लेख्छौँ, मिति। अब प्राय मिति यहाँ लेखे पनि भयो, यहाँ नलेखेर तल सही गर्ने बेलामा लेखे पनि हुन्छ, तैपनि तपाईँको बुझ्नका लागि सजिलो हुन्छ। यहाँ मिति लेखिदिउँ, 2081 साल आज 10 महिना 23 गते भयो। अब यहाँ हामी विषय लेख्छौँ, हामी के विषयमा टिप्पणी तयार गर्दैछौँ त त्यो विषयमा। अब अघि सजिलोको लागि मैले तपाईँहरूलाई अघि भनेको विषय छ फर्निचर खरिद गर्ने सम्बन्धमा भन्ने छ। अब त्यसैमा लेख्यो फर्निचर खरिद सम्बन्धमा यो विषय भयो। हेर्नुहोस् है, टिप्पणीको ढाँचा। अब त्यसपछि यहाँ हामीले यो विषय लेखिसकेपछि, ध्यान दिँदै हुनुहुन्छ, विषय लेखिसकेपछि यहाँ अब सम्बोधन गर्नुपर्छ। अब यो टिप्पणी कसले तयार गर्दैछ भन्दाखेरि तपाईँहरू आफैले आफैलाई सम्झिनुहोस् है। तपाईँहरू यहाँ मैले नाम देखेर तिलक बहादुर घरती, शारदा घिमिरे, रेवन्त रावल, दीपक उप्रेती, यस्तै जब जो जो साथीहरू हुनुहुन्छ यो टिप्पणी मैले लेख्दैछु भनेर सम्झिनुहोस् तपाईँहरूले। किन भन्दा तपाईँहरू सुब्बा लेभलको मान्छे हो, नासु लेभलको साथीहरू हुनुहुन्छ। अब तपाईँले मैले टिप्पणी उठाउँदैछु भन्ने कुरा सम्झेर यसलाई मनन गरिराख्नुहोस् है। अब तपाईँहरूले सम्बोधन गर्नुपर्छ। अब नासु लेभलको साथीहरूले अब कसलाई पेस गर्ने त टिप्पणी लेखेर भन्दाखेरि तपाईँभन्दा माथिल्लो अधिकृतलाई सम्बोधन गर्नुपर्छ। अब कुनै छैटौँ तहको अधिकृत हुनसक्छ, कुनै सातौँ तहको हुनसक्छ। यस्तो नेपाल सरकार भनेको तपाईँको त फरक हो नि, नेपाल सरकार फरक छ, प्रदेश सरकार फरक छ, अनि तपाईँको सङ्घीय सरकार के अरे स्थानीय सरकार फरक छ। जसले उठायो, योजना शाखाले उठाए पनि हुन्छ, तपाईँको जुन शाखाको काम हो त्यसैले उठाउँछ। यदि तपाईँको जिन्सीको काम हो भने जिन्सीले उठाउँछ। यो फर्निचर खरिद गर्ने भन्ने टिप्पणी चाहिँ जिन्सी शाखाले उठाउँछ भन्ने बुझ्नु होला। कुरा भन्नुभयो, जिन्सीले यो योजनाले मात्रै उठाउँछ भन्ने छैन। पख्नु नपख्नु, म भन्दै जान्छु तपाईँहरूलाई। विषयभन्दा माथि लाइन हुन्छ, यहाँ माथि लाइन हुन्छ है, यसरी यो फर्मेट बनाएको हुन्छ टिप्पणीमा। ठ्याक्कै यो टिप्पणी तथा आदेश लेखिसकेपछि यसको मुनि लाइन हुन्छ, अनिवार्य लाइन हुन्छ। बुझ्नुभयो? मैले भने नि यो फर्मेटै हो, ठ्याक्कै तपाईँको यो कम्प्युटरमा सेभ गरेर राखेको फर्मेट हुन्छ, अनि यो बिचमा मात्रै कुराहरू लेख्ने एडिट गर्ने काम गरिन्छ। यो माथिको जस्ताको तस्तै हुन्छ। यो मितिदेखि मुनि मात्रै हामीले चेन्ज गर्छौँ, माथिको एउटै हुन्छ। ठिक छ? अब हेर्नुहोस्, अब मैले सम्बोधनको कुरा गर्दै थिएँ, लाइन बनाउनुपर्छ। मैले सम्बोधनको कुरा गर्दै थिएँ। एक्जाममा ड्र गर्नु पर्यो नि, एक्जाममा तपाईँले टिप्पणी लेख्नुहोस् भने ठ्याक्कै यसरी नै ड्र गर्नुपर्छ। फर्मेटै ढाँचै यही भनेको यही हो त, त्यही भएर तपाईँहरूलाई भन्दैछु त म। सुन्नुहोस्, अब सम्बोधन गर्दाखेरि जस्तै तपाईँहरू जिन्सी शाखाको प्रमुख हुनुहुन्छ, अहिले तपाईँले टिप्पणी उठाउँदै हुनुहुन्छ, कसलाई पेस गर्नुहुन्छ भन्दाखेरि श्री अब योजना शाखा प्रमुख वा कसलाई लेख्दै हुनुहुन्छ तपाईँहरूले, त्यहाँ लेखे पनि भयो। तर एउटा तपाईँलाई सजिलोको लागि म के भन्छु भनेदेखि यो नलेख्नुहोस्। अब सम्बोधन गर्दाखेरि यसरी सम्बोधन गर्नुहोस्, श्रीमान भनेर। ल, सबभन्दा सजिलो, कतै झुकिनु पर्दैन तपाईँहरूले। फेरि श्रीमान भनेर यहाँ हाम्रो लेडी साथीहरूले भन्नु होला, सर हामी जसलाई पाए त्यसलाई श्रीमान भन्ने हो र भन्नु होला। त्यतातिर नजानुहोस्। यो हाम्रो कार्यालयको भाषा भनेको आफूभन्दा माथि माथि पर्दैन। हामीले आफूभन्दा माथिल्लो तहको कर्मचारी, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, हामीले यसरी सम्बोधन गर्दाखेरि, श्रीमान भनेर सम्बोधन गर्दाखेरि केही फरक पर्दैन। कुरा बुझ्नुभयो? फेरि हामी कहाँ श्रीमान भन्छौँ भन्नु होला, के बुझ्नु भएन? जसलाई पायो त्यसलाई श्रीमान भन्छौँ भनेर भन्नुभयो भने बर्बाद बनाउनुहुन्छ फेरि। त्यो श्रीमान भनेको आफूभन्दा माथिल्लो तहको कर्मचारीलाई आदर गरेर बोलाइने शब्द हो। त्यही लेख्ने, महिला भए पनि पुरुष भए पनि आफूभन्दा माथिल्लो तहलाई पेस गर्नुपर्छ, त्यसैले श्रीमान भनिदिनै सक्यो, अरू केही गर्नु पर्दैन है यसमा। बुझ्नुभयो? अब हाम्रो अहिलेको अभ्यास यही छ। म मन्त्रालयमा पनि बसेर काम गर्ने, विभिन्न कार्यालयहरूमा बसेर काम गर्ने, हाम्रो अभ्यासै यही हो, श्रीमान लेख्ने अनि सम्बोधन गरेर सुरुवात गर्ने। अब हामीले यहाँ के विषयमा टिप्पणी लेख्दैछौँ भन्दा फर्निचर खरिद गर्ने सम्बन्धमा भनेर टिप्पणी लेख्दैछौँ। अब एउटा विषयवस्तुको उठान गर्छौँ। कसरी गर्ने भन्दाखेरि अब प्रस्तुत विषयमा लेखे पनि हुन्छ, नभए के लेख्ने भन्दाखेरि यस कार्यालयका लागि आवश्यक पर्ने विभिन्न फर्निचर सामग्री खरिद गर्नुपर्ने भएको छ। यो विषयलाई सम्बोधन गर्दा हामीले थोरै एक लाइन दुई लाइनमा यति भूमिका बाँध्छौँ। अब ध्यान दिनुहोस्, यति पार्टलाई के भनिन्छ भन्दाखेरि अहिले मैले भनेको थिएँ नि प्रारम्भिक भनेर।
हो, यो प्रारम्भिक भनेको यति भागमा आउँछ। हेर्नुहोस्, कुरा बुझ्नुभयो? त्यो प्रारम्भिक भन्ने कुरा यति भागमा आउँछ। के के आयो त भन्दा कार्यालयको नाम, ठेगाना र टिप्पणी तथा आदेश, यता टिप्पणी नम्बर, मिति, विषय, सम्बोधन र विषयवस्तुको उठान। यसलाई भन्छ विषयवस्तुको उठान गर्ने भनेर भन्छ यतिलाई। यो भनेको केमा पर्छ अरे? प्रारम्भिक। बुझ्नुभयो कि बुझ्नु भएन? नझुक्किनु होला। प्रारम्भिक भनेको यति यति पुरा गर्यो भनेदेखि एउटा अङ्ग पुग्यो। टाउको भनिसकेपछि तपाईँको यो निधार, आँखा, नाक, मुख, चिउँडो, दुईटा कान ट्याक्क पर्यो नि, हो कि होइन? ठ्याक्कै प्रारम्भिक भनेको यति हो। यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ। ल अब हेर्नुहोस्, अब अगाडि हेर्नुहोस्। अब हामी अगाडि दोस्रो प्याराग्राफबाट सुरुवात गर्छौँ। यति यहीँ क्लोज गरिदिने। अब यहाँबाट सुरुवात गर्ने, जे विषयको हो त्यही। जस्तै यहाँ तपाईँको कर्मचारी नियुक्ति गर्ने सम्बन्धमा, के अरे नियुक्ति सम्बन्धमा भनेर भनेको थियो भनेदेखि यस कार्यालयमा सिफारिस भई आउनुभएका कर्मचारीहरूलाई नियुक्ति दिनुपर्ने भएको छ भनेर सुरुवात गर्नु पर्थ्यो कि। कुरा बुझ्नुभयो? भाषा फरक हुनसक्छ है साथी, भाषा फरक हुनु फेरि ठ्याक्कै यही भाषा हुनुपर्छ भन्ने जरुरी छैन। बुझ्नुहोस्, बुझिसकेपछि तपाईँले आफ्नै भाषामा लेख्न सक्नुहुन्छ। मेन कुरा बुझ्नु चाहिँ बुझ्नु पर्यो है त। अब हेर्नुहोस्, अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दा अब विस्तृत विवरण लेख्नु पर्यो। अब यस कार्यालयको पूर्ण विवरण लेख्छु। भाषा चाहिँ अब यही हुनुपर्छ भन्ने छैन, तपाईँ जसरी लेखे पनि भयो। म आफ्नो भाषा लेख्छु यहाँ। यस कार्यालयको चालु आव 081/82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कार्यालयका लागि आवश्यक पर्ने फर्निचर खरिद शीर्षकमा रु 5 लाख बजेट विनियोजन भएको छ। हेर्नुहोस्, भएको छ। उक्त विनियोजित बजेटबाट कार्यालयका लागि आवश्यक पर्ने निम्न अनुसारका सामान सार्वजनिक खरिद ऐन। मसिहाल्छु ल म मार्करमा। मधुरो भयो साथी हो, अलिकति मसिहाल्छु ल म। यहाँसम्म बुझ्दै हुनुहुन्छ?
सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064, ए नियमावली भनेको सार्वजनिक खरिद नियमावली भनेको है 64 बमोजिमका प्रक्रिया पुरा गरी खरिद गर्न उपयुक्तदेखि निर्णयार्थ पेश गर्दछु। ल बाङ्गो बाङ्गो भयो कि क्या अक्षर बुझिन्छ होइन? हेर्नु त, यहाँसम्म सारिसकेपछि मलाई भन्नु ल, म मेटाइदिन्छु। ए नियमावली भनेको ऐन, ऐन भनेको अब कानुनै हो हैन। नियमावली भनेको यो सार्वजनिक खरिद ऐन 2063 छ, यो ऐनको कार्यान्वयनका लागि बनाएको भनेको नियमावली हो के साथी हो। ऐन, नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड भन्ने सुन्नुभएको होला नि। यो ऐनलाई संसदले बनाउँछ, कुरा बुझ्नुभयो? संसदले बनाउँछ ऐन, र यो ऐनलाई संसदले बनाएको ऐनलाई कार्यान्वयन गर्नका लागि चाहिँ सम्बन्धित मन्त्रालयले, मन्त्री परिषदले नियमावली बनाउँछ के, नियमावली स्वीकृत गर्छ। कानुन नै हो यो पनि, त्यो ऐनको आधारमा बनेको हुन्छ नियमावली। टिप्पणीको नमुना त हेर्नुहोस्, तपाईँको यहाँ समस्या दिन्छ, मैले भन्छु यसो समस्या कस्तो दिन्छ भनेदेखि यो तपाईँ काम गर्ने कार्यालयमा चाहिँ फर्निचर खरिद गर्ने शीर्षकमा रु 5 लाख रुपियाँ विनियोजन भएको छ। उक्त 5 लाख विनियोजन भएको 5 लाख रुपियाँबाट फर्निचर खरिद गर्नका लागि टिप्पणी तयार गर्नुहोस् भनेर सोधिन सक्छ के, क्वेसन त्यस्तै आउँछ, वा टिप्पणीको नमुना लेख्नुहोस् भनेर आउँछ। बुझ्नुभयो? सारिसक्नुभयो? ओके, अब हेर्नुहोस् यहाँ, अब म माथि मेटाइदिएँ है यो। अब यहाँनिर यो मेटाउनुभन्दा पहिला भन्छु म तपाईँहरूलाई अलिकति, यहाँनिर हामीले अब जस्तै एउटा पानामा अट्दैन, अब दुईटा पाना यो माथि अर्को पाना थप्नु पर्यो भनेदेखि फर्मेट, यो माथिको फर्मेट ठ्याक्कै यही फर्मेट भएको पानालाई थप्नुपर्छ। कुरा बुझ्नुभयो? यही फर्मेट भएको पानालाई थप्नुपर्छ। र अहिलेको योलाई हामीले के लेख्छौँ भन्दाखेरि पाना 1 लेख्छौँ यहाँनिर। कुरा बुझ्नुभयो? अब यहाँ अटेन हैन, अब यहाँ अटेन भने हामीले अर्को पाना थप्नु पर्यो भनेदेखि अब हामीले के गर्छौँ, पाना 2 भनेर फेरि थप्छौँ है। मैले यसलाई मेटाइदिन्छु अहिले। यो हाम्रो अहिलेको पाना सकियो है, सुरुको पाना हामीले दोस्रो पाना थप्यौँ। अब त्यो बुझ्नु होला, एउटा पानामा अटेन, हामीले दोस्रो पाना थप्यौँ। मैले यो मुनिको मेटाइदिएँ। अब हेर्नुहोस् यहाँ, ल अब यो अहिलेको पाना 1 थियो, अबको पाना कुन हुन्छ? पाना 2 हो। अघि निम्न भनेको छ नि, ती सामानहरू के के हुन् त भन्दाखेरि निम्न लेख्ने अनि सामानको नाम लेख्ने। 1 नम्बरमा फर्निचर भनेपछि ल सोफा सेट दुई सेट हैन। अब 2 नम्बरमा काठको टेबल 2 थान हो। 3 नम्बरमा अनि रिभल्भिङ कुर्सी भनेको घुम्ने कुर्सी भनेको है 2 थान। 4मा स्टिल दराज 4 थान। अब हिसाब गरौँ है, 2 सेट भनेको 1,50,000, 1.5 लाख, 2 लाख, 3 लाख। 5 नम्बरमा काठको दराज अन्दाजी है, मोटामोटी मैले हिसाब गरेर राखिदिएँ यहाँनिर। ल 5 थान, ल यति मानौ एकछिनको लागि। ल अब यो पाना थपेन भने लेख्नु पर्दैन, पाना एउटै पानामा अट्यो भनेदेखि हामीले पाना नम्बर 1 2 लेखिराख्नु परेन। पाना थपियो भने चाहिँ जतिवटा पाना थपिन्छ पाना 1 2 गरेर लेख्नुपर्छ है। अब यति गरेपछि निम्न लेखिसकेपछि अघि हामीले निम्न लेखेको थियो नि त, अब टिप्पणी सुरुमा तयार गर्ने को हो त भन्दाखेरि अब यहाँ जसले तयार गरेको हो त्यसको नाम लेख्नुहोस्, हो कि होइन? अब यति गरेर यहाँ सही गर्ने पहिला, अस्ति मैले यहाँ शारदाजीको लेख्ने, शारदा घिमिरे लेख्ने। ल अब को हो त उहाँ भन्दाखेरि उहाँले नाम लेख्नुभयो, अब के अरे मिति सही गर्नुभयो, मिति लेख्नुहुन्छ 81/10/23 होइन। अब नाम लेख्नुहुन्छ शारदा घिमिरे अनि जिन्सी शाखा प्रमुख, जिन्सी शाखा प्रमुख। ल यो टिप्पणी कसले तयार गरेको रहेछ? शारदा घिमिरेले। को रहेछ? जिन्सी शाखा प्रमुख। कहिले पेश गरेको हो? 81 साल 10 महिना 23 गते। ठिक हो, आफै लेख्नु न, आफै लेख्ने हो। मैले यहाँ जसको नाम देखेँ अगाडि म त्यसैको नाम ठ्याक्कै लेखिदिएको मात्रै हो है। यो टिप्पणीको सुरु टिप्पणी उठाउने मान्छेले तयार गर्ने, यतिसम्म तयार गर्ने। कर्मचारी लेख्दा पनि नासु अधिकारी खरिदार यति यति जना भनेर लेख्नुपर्छ। ए त्यो यस्तो हुन्छ, त्यो अब कतिजनालाई नियुक्ति, को कसलाई नियुक्ति दिने नामै लेख्नुपर्छ। नासु कतिजना, खरिदार कतिजना, वा नासुको नियुक्ति दिँदैछौँ कि खरिदारको नियुक्ति दिँदैछौँ कि, त्यो सबै विवरण डिटेल विवरण लेख्नुपर्छ। यस्तै गरी नाम सहित पत्र, फलाना नाम, फलानु योग्यता क्रम सबै लेख्नुपर्छ। यस्तो हुन्छ है। अब तपाईँहरूलाई म एउटा कुरा भनिहाल्छु, म लास्टमा भन्नेवाला सोधिहाल्नुभयो, तपाईँहरूलाई भन्छु म। ए राहुलजी, टिप्पणीमा ध्यान दिनुपर्ने कुराहरू पहिला यहाँ ध्यान दिनु न। सर त्यो साइनतिरको बुझिनँ, के हो यो? साइन, मिति अनि नाम थर, यो सही गर्ने मान्छेको नाम थर अनि यो उसको पद। टिप्पणीमा ध्यान दिनुपर्ने कुराहरू म अहिले सिकाइहाल्छु नि तपाईँलाई। पहिला टिप्पणी ध्यान दिएर हेर्नु न, तपाईँलाई चाहिने कुरो सबै सिकाउँछु कि साथी, हतार नगर्नु नि तपाईँहरू। पहिला हेरिसक्नुहोस् के व्यक्ति पछि टिप्पणी तयार गरिन्छ भनेको, पहिला हेरिसक्नु न। डेट जुन दिनमा डेट तपाईँले पेस गर्नुहुन्छ त्यही राख्ने हो। त्यो तपाईँको यहाँ 23 गते तपाईँले उठाउनु भयो, 23 गते, 24 गते, 24 गते जुन डेट हो त्यही राख्ने। के को व्यक्ति विषय टिप्पणी गर्छ? अब एकजना व्यक्ति आएर एकजना व्यक्तिको बेला हुन्छ, अब जबको बेला भयो भने एक मुष्ट तपाईँको तिन चारजना एकैचोटि आएको छ भने तिन चारजनाले एकैचोटि टिप्पणी तयार गर्दा पनि हुन्छ। एउटा एउटा गर्दा किन गर्नुपर्ने जरुरी नै छैन। अब एकैचोटि 5जना मान्छे गयो कुनै कार्यालयमा नियुक्ति लिन भनेदेखि 5जनाको एकैचोटि तयार गरेर भइहाल्छ नि। अब यो नामको कुरा तपाईँहरूले भन्दै हुनुहुन्छ, अब म यो सुन्नुहोस् है, मलाई ध्यान दिएर हेर्नु होला। अब यदि तपाईँहरूलाई फलानु व्यक्तिले तयार गरेको टिप्पणी भनेर सोध्यो भने त्यो नाम क्वेसनमै नाम लेखेको छ भने त्यो नाम लेख्नु होला यहाँ, नभएदेखि उत्तरमा नाम इन्ट्री गर्नु हुँदैन। कुरा भन्नुभयो? त्यो नाम हामीले लेख्यौँ भने के हुन्छ भन्दाखेरि त्यो कपी काट्ने मान्छेलाई एक्जाममा चाहिँ है अभ्यास गर्दा लेख्न पाइयो, जस्तै अहिले मैले लेखेँ, तर एक्जाममा क्वेसनमा दिएको छैन भने नाम नलेख्दा राम्रो हुन्छ। पद लेख्न पाइयो तर नाम लेख्न पाइँदैन। किन भन्दाखेरि तपाईँको त्यो नामले कपी काट्ने मान्छेलाई सङ्केत गरे जस्तो हुन्छ भनेर सकेसम्म क्वेसनमा दिएको छैन भने नाम उल्लेख नगर्नु होला। दियो होला तपाईँहरूलाई, दियो होला, तर एकै ठाउँमा लेख्दा पनि हुन्छ, छुट्टा लेखे पनि हुन्छ, त्यसमा त्यो धेरै टाउको दुखाएको विषय होइन है। ल यति भयो। अब यसले के गर्यो भन्दाखेरि लेखा शाखालाई दियो, पेश गर्यो टिप्पणी। अब उसले जिन्सी शाखा प्रमुखले आर्थिक प्रशासन शाखाको प्रमुखलाई पेश गर्यो। अब आर्थिक प्रशासन शाखामा हुन्छ एबिसी लेखे पनि भयो, नभएदेखि यस्तो गरिदिनु न साथी हो, यहाँ के गर्ने भनेदेखि तपाईँहरूले एक्जाममा चाहिँ है यसको ठाउँमा तपाईँको दस्तखत डट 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 नाम थर डट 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 मिति डट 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 अनि दर्जा डट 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 यसरी लेखिदिए भइहाल्यो नि। यति लेख्दा पुगिहाल्छ। भनेको यो लेख्नु पर्दछ भनेको यसलाई थाहा छ भन्ने कुरा बुझिहाल्छ उसले, किन टाउको दुखाउनु। ठिक छ, 5 to 6 भने पनि भयो, अब डाइरेक्ट 5बाट 7 पनि जान सक्छ, जता गरे पनि भयो। अब त्यहाँ आर्थिक प्रशासन शाखा प्रमुख कुन हुन्छ त्यसले गर्दा। अब यति टिप्पणी गइसकेपछि यो पानामा अटेन, अर्को पाना थप्नु पर्यो भनेदेखि अब के गर्छ भन्दाखेरि यहाँ अटेन नि त, अट्यो भने त यसैको मुनि लेख्दा भइहाल्यो, अटेन भने यसलाई के गर्ने, यो पाना 2लाई पाना 3। अब फेरि लेखा आर्थिक प्रशासन शाखामा गयो। अब आर्थिक प्रशासन शाखाको प्रमुख वा लेखा प्रमुखले के गर्छ भन्दा कार्यालय प्रमुखलाई सम्बोधन गर्छ। अब सम्बोधन गर्दा के लेख्ने भनेको छु मैले, श्रीमान भनेर सम्बोधन गर्ने, उसले श्रीमान भनेर सम्बोधन गर्छ। अब जिन्सी शाखा प्रमुखबाट पेश भए बमोजिम कार्यालयका लागि आवश्यक पर्ने फर्निचर खरिद गर्न मनासिबदेखि निर्णयार्थ पेश गर्दछु। अब यति गरिसकेपछि लेख्दा राम्रो हुन्छ, लेटर प्याड बनाइदिए हुन्छ। अट्छ लगभग एक्जामको पेपरमा अट्छ है तपाईँहरूले एउटा पेजमा अट्दैन भनेर चिन्ता मान्नु पर्दैन, अट्छ, एउटै पेजमा अट्छ। अब यो पेस कसले गर्यो त, उसले अब यहाँ दस्तखत गर्छ, अनि नाम थर पद मिति यति गरिदिन्छ। अब यो कहाँ आयो भन्दा कार्यालय प्रमुखकोमा आयो। अब कार्यालय प्रमुखले के गर्छ भन्दाखेरि, ए अहिले तपाईँलाई भन्न बिर्सेछु, जुन अब विस्तृत बेहोरा भन्ने थियो नि साथी हो, हामीले प्रारम्भिक त कुन हो भनेर भनेका थियौँ। अहिलेको तपाईँको जुन त्यो हाम्रो शारदाजीले पेस गरेको सम्मको विवरण जुन छ नि, त्यसलाई भनिन्छ विस्तृत बेहोरा वा टिप्पणीको बेहोरा वा विस्तृत विवरण भनेको त्यो भयो। अब यो जुन छ नि यहाँ जिन्सी शाखा प्रमुखबाट पेश भए बमोजिम कार्यालयका लागि आवश्यक पर्ने फर्निचर खरिद गर्न मनासिबदेखि, यो भनेको राय सुझाव खण्ड हो। कुरा भन्नुभयो, राय सुझाव भन्ने खण्ड वा अङ्ग यो भयो है। अब अन्त्य वा सदर भनेको चाहिँ अब मैले हेर्छु म कहाँ आइपुग्यो फाइल होइन, सबै यो टिप्पणी उठेर पनि आयो, योसँग सम्बन्धित कागजहरू फाइलमा एट्याच भएर आए। अब मैले सबै कुरा अध्ययन गर्छु, मलाई उपयुक्त लाग्यो भनेदेखि मैले के भन्छु, स्वीकृत। यति गरेर मैले के गर्छु, दस्तखत गरिदिन्छु। ल हेर्नुहोस्, अनि मिति लेखिदिन्छु 81/10/23। हो, यसलाई भन्छ अन्त्य वा सदर भनेर। यो भनेको अन्त्य वा सदर भनेको यो हो। यहाँ स्वीकृत लेख्दा पनि भयो, स्वीकृत नरहेर हुन्छ लेखेर सही गर्दै पनि भयो, सदर भनेर लेखेर सही जे लेखे पनि भयो, स्वीकृत लेखे पनि भयो होइन, यहाँ हुन्छ लेखे पनि भयो, अनि या सदर लेखे पनि भयो, जे लेखे पनि भयो। यो भागलाई चाहिँ भन्छ अन्त्य वा सदर। पर्दैन एउटा पानामै अट्यो भने पाना नम्बर 1 लेख्नु परेन। अब एउटै पाना छ भने यदि थप्नु पर्यो भने चाहिँ साइन भने दस्तखत लेख्नु नि, साइन नलेख्नु। मेरो 3वटा पेज भयो नि त, त्यही भएर मैले 3टा लेखाएको छु नि, पाना 1 2 3 पुगेको छु मैले, अटेन। अनि एउटै पेजमा अट्यो भने चाहिँ पाना नम्बर लेख्नु पर्दैन। एउटा भन्दा बढी पेज भयो भनेदेखि 1 2 3 गर्दै लेख्नुपर्छ। सुरुको पेजलाई 1 मान्नुपर्छ है, 3वटा थपेको 2टा थपेको हो, तर सुरुको पेजलाई 1 मान्नुपर्छ। सुरुको पेजलाई 1 मान्ने होइन, होइन लेख्नु पर्दैन। राय सुझाव लेख्ने भनेको त्यो सुरुमै उठाउनेले सकियो।
साइन नगर्ने के, साइन दस्तखत लेख्ने, डट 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 गरिदिने, साइन किन गर्नु पर्यो र? एउटामा पेजमा अटाउँछ, तपाईँले एक्जाममा लेख्दा अटाउँछ। गर्ने सुरुमा लेखेको पेज 1 अनि दोस्रो 2, एक्जाममा 3 लेखिदिनु न तपाईँको एउटै पेजमा। अब पुरै टिप्पणीको नमुना तयार गर्नुहोस् भन्यो भनेदेखि यसरी तिनवटाको बनाउने र लेखिदिने, नभए सुरुमा टिप्पणी आफूले तपाईँले जुन सुरुको शारदा घिमिरेले उठाउनु अघि मैले बनाएको थिएँ नि होइन, त्यहीँनिर सके पनि हुन्छ। ल सोध्नुहोस्, केही सोध्नु छ भने मलाई, बुझ्नु कि बुझ्नु भएन? अब यति बुझेपछि नि साथी हो, प्रमुखलाई मन परेन भनेदेखि अब मैले यसलाई फेरि पुनः पेश गर्ने भनेर फिर्ता गर्न सक्छु कि। हेर्नुहोस् कसले सोध्नुभयो, मन कुमारजीले सोध्नु भएको छ पुनः पेश गर्ने। ल सकियो, यति गरिदिन्छु। अनि फेरि उहाँबाट तलबाट फेरि यो हुन्छ। वा तपाईँको अब यहाँ मध्येको यति फर्निचर खरिद गर्ने भनेको थियो र यी मध्ये यति यति चाहिँ खरिद गर्ने गरी सदर भनेर मैले लेखिदिनु पनि सक्छु यहाँनिर। ए पुनः पेश गर्ने भनेपछि फेरि अब सुरुवातबाट अर्को टिप्पणी उठाउनु पर्यो। सुरुवातबाट फेरि सुरुमा उही जहाँबाट यो टिप्पणी उठाउनु सुरु भएको थियो त्यहीँ पुग्छ फेरि फिर्ता, त्यहाँबाट फेरि सुरुवात गरेर ल्याउनुपर्छ। गर्छन्, अब कहिलेकाहीँ गर्छन्। अब मन लागेन, कार्यालय प्रमुखलाई चित्त बुझेन भनेदेखि त उसले फिर्ता गर्न पायो नि त। रिस उठ्यो भन्ने होइन, रिस उठेर तपाईँको त्यो आवेगमा आएर निर्णय गर्न मिल्छ र? अब बनाउनु सदरसम्म बनाउँदा राम्रो हुन्छ। अब कति नम्बरको सोध्छ भन्ने कुराले पनि फरक पार्छ साथी हो। 5 नम्बरमा सोध्छ कि 10 नम्बरमा सोध्छ कि होइन? भ्रष्टाचार गर्न नपाएर त्यस्तो भन्ने हुँदैन मगरजी, त्यस्तो हुँदैन। अब त्यसरी अब हाम्रो एउटा कुरो है साथी हो, तपाईँलाई म अनुरोध गर्छु, यो हाम्रो लोकसेवा पढ्ने रमाइलो हुन्छ। अब कार्यालय प्रमुख भएर काम गर्न पाउँदा रमाइलो पनि हुन्छ, प्रेसर पनि हुन्छ। काम अब अरू साथीले गरेको सबैको काम हेर्नुपर्छ। कस्तो हुन्छ भनेदेखि नि साथी हो, नमिलेको बेला फर्काउने हो। फेरि त्यही टिप्पणी फिर्ता पठाउने अनि फेरि त्यहीँमाथि थपेर अरू बनाउनु, फेरि यसलाई हटाउन फाल्न पाइँदैन नि, यहीँमाथि थपेर फेरि लेखेर अर्को पाना थपेर लेखेर पठाउनुपर्छ फेरि है। ल तपाईँ राम्रो छ जिज्ञासा, तपाईँलाई एउटा कुरा भनिहाल्छु म। अब यहाँ अघि एकजना साथीले भन्नुभयो, हाम्रो समथिङ मगरजीले यो भ्रष्टाचार गर्न नपाएर भन्नुभएको छ। अब यो हामीले नेगेटिभिटी भन्ने कुरो चाहिँ दिमागबाट हटाउनुपर्छ है साथीहरू। तपाईँको हामीलाई नकारात्मकताले हामीलाई अधोगतितर्फ लैजाउँछ। त्यसैले हामीले सधैँभरि यो सकारात्मक सोचेर सकारात्मक दिमागमा लिएर कामहरू गर्नुपर्छ। चाहे तपाईँले अहिले पढ्दा होस् वा चाहे भोलि अफिसमा काम गर्दा होस्। अब हाम्रो दिमागै अहिलेदेखि नेगेटिभ सोच्न थाल्यौँ भनेदेखि त्यसले राम्रो प्रतिफल दिँदैन। त्यसले गर्दाखेरि हामीले हरेक कुरालाई पहिला सकारात्मक पाटोले हेर्नुपर्छ, अनि त्यसमा नकारात्मक कुराहरू के के हुन सक्छन् भनेर पछि केलाउने हो। सुरुमै नेगेटिभिटी खोज्न थाल्यौँ भनेदेखि त्यसले हामीलाई असर गर्छ है। यसलाई तपाईँहरूलाई सुझाव है, यो पढ्दाखेरिका लागि पनि हो। सम्झिनु त, अहिले तपाईँहरूले म सक्छु, I can do it भनेर तपाईँहरू लाग्नुभयो, सबै पढ्ने त म जस्तो त हुन् नि, मैले नगरे कसले गर्ने, मलाई एउटा कोटा भए पुगिहाल्छ, यत्रो कोटा किन मलाई चाहियो, म त एक नम्बरमा आउने मान्छे हो नि भन्ने खालको आत्मविश्वास बोकेर पढ्नुभयो भनेदेखि तपाईँको एक नम्बरमै आउनुहुन्छ। ए अहिलेदेखि नै तपाईँको के अरे म त सक्दिनँ होला, यहाँ हेर्नु त अहिले पढ्ने मान्छे जम्मा 20 जना खुलेको छ, एक ग्रुपमा पढ्ने मान्छे 100 जना छन्, म त सक्दिनँ होला, गर्दिनँ होला भन्ने भयो भनेदेखि गर्दिनँ गर्दिनँ हाम्रो शरीरले नै नेगेटिभ हर्मोन मात्रै रिलिज गर्छ साथी हो। त्यसैले कहिल्यै पनि उँभो लागिँदैन। त्यसैले हाम्रो पोजिटिभिटी बढाउनु छ, हामीले एक्जाममा सफल हुनु छ, हरेक काममा सफल हुनु छ भनेदेखि पहिला हाम्रो दिमाग के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, सकारात्मक सोच राख्ने। अनि त्यहाँबाट थाल्यौँ भनेदेखि जे चितायो त्यही पुग्छ। के को भ्यालु हुँदैन, भ्यालु हुने गरी काम गरे सबैको भ्यालु हुन्छ, भ्यालु नहुने कुरै आउँदैन। अब सब कामचोर भएपछि त कहाँबाट काम भ्यालु हुन्छ त? सबले डटेर आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कर्तव्य निभाओस् त, कार्यालय सहयोगी पनि भ्यालु हुन्छ।
त्यो टोयलेट सफामा कुचो बढार्ने मान्छेको पनि भ्यालु हुन्छ। तपाईँको निज काम गर्ने तपाईँको आठौँ तहको अधिकृत किन नहो, त्यसको भ्यालु हुँदैन साथी हो। जसले सही काम गर्छ, जसले राम्रो काम गर्छ, त्यो शौचालय सफा गर्ने मान्छेको पनि भ्यालु हुन्छ। श्रमको सम्मान गर्न सिक्नुपर्छ, श्रमको इज्जत गर्न सिक्नुपर्छ। नेगेटिभिटी दिमागबाट हटाउनुहोस्। के को भ्यालु हुँदैन, कसले भ्यालु दिँदैन, के को नगर्नु। त्यो दिमागमा किरा परेको मान्छे छ भनेदेखि भ्यालु नदिने हो, होइन भनेदेखि श्रमको सम्मान गर्ने, अलिकति पढेको लेखेको बुझेको मान्छेले कहिले पनि गर्दैन। दिमागमा नेगेटिभिटी पालेर नबस्नुहोस्। ल अब जाउँ हामी टिप्पणीका उद्देश्यहरू। अब यति गरिसकेपछि अब टिप्पणी किन चाहिने रहेछ भन्ने कुरा तपाईँले आफैले भन्नुहुन्छ। अब हेर्नुहोस् कति बज्यो, के छ साथी हो, पढ्ने कि अल्छी लाग्यो? टाइम भयो? यो सकौँ, ए क्लास सरको पनि छोडिदिन्छु म। ओके ल आजलाई यति नै गरौँ, बाँकी भोलि गरौँ ल। यसलाई कन्टिन्यू मलाई सम्झनु है, भोलि कहाँ पुगेको थियो भनेर बिर्सिन सक्छु, अरू क्लासमा जुत्छ फेरि। र आज एउटा तपाईँलाई अनुरोध गर्छु म, यो नेगेटिभिटी लिएर दिमागमा नकारात्मक कुराहरू लिएर चाहिँ क्लासमा नबस्नु होला। पढेको बुझिँदैन साथी हो, पोजिटिभली सकारात्मक सोच लिएर आउनु तपाईँहरूको लागि राम्रो हुन्छ। Okay, thank you very much, good night, सबैलाई शुभरात्रि है।